त्यसो रोमनी नलाग्ने भयो त विचार।
प्राइसै गर्नुपर्ला कति भयो तिर गर्नुपर्ने हो।
5 बजे हाल्न गयो
अँ, फोन गऱ्यौ?
म दाइ फोन गरेको अहिले हुन्छ, म यस्तो मसँग त छैन, अब उहाँले त अर्को उसले गराइदिएको, म दिन्छु भने।
ए ल, त्यही दाइलाई कुरा गर है। त्यही उता हस्पिटलदेखि, त्यही हस्पिटलदेखि उतापट्टि हो क्या त्यसको घर। ल बधाई छ ल बहिनीलाई राम्रो ल राम्रो स्वास्थ्य लाभको कामना छ। एकदम राम्रोसँग घर आउने अब।
दाइ भन्नु न।
ल राम्रोसँग घर आउनु पऱ्यो, अरू थाहा छैन है। ल।
हुन्छ दाइ, यहाँ यो दाइ यार क्याबिन भयो क्या, क्याबिन त पुरै बुक छ भन्थ्यो यार, त्यो कहिले
अघिल्लो दिनै बुकिङ गर्नुपर्छ नि।
अगाडि
अघिल्लो दिन बुकिङ गर्नुपर्ने हो नि तिमीले त।
तपाईँको यहाँ
ठिक छ, अब तिमीले भोलि डिस्चार्ज गर्छ होला तिमीले। ठिक छ,
अनि खाने के
भोलि डिस्चार्ज गर्छ होला है। भोलि डिस्चार्ज गर्छ होला भोलि।
दाइ, के गर्ने? भोलि गर्छ।
कसको गाडीमा आउँछौ त?
दाइ यार
कसको गाडीमा आउँछौ त?
गाडी त अब एम्बुलेन्समा जस हुन्छ।
एम्बुलेन्स छैन, एम्बुलेन्समा नल्याऊ।
Start the match.
के भन्नु दाइ?
रुकुम दाईको गाडी भनिदिउँ त।
कसको?
रुकुम दाईको,
रोशन दाइ कहाँको रोशन दाइ?
रुकुम दाईकै मेलकुनाको, मेलकुना, यहीँ मेलकुना।
रोशन।
रुकुम दाई क्या, रुकुम दाई स्कर्पियो गाडी 6,000 लिन्छन् कि 5-6 हजार लिन्छन्।
त्यही एम्बुलेन्समा आउँदा हुन्न दाइ, त्यो 4500मा लैजानु
कहाँबाट सुकेर
अँ, एम्बुलेन्समा पनि ठिकै हुन्छ। एम्बुलेन्समा फेरि अलिक कस्तो हुन्छ भने अर्कै लाग्छ कि मेरो दिमागमा है। फेरि सिभिल बाहिरको गाडी भयो भने आनन्द हुन्छ नि त, बिस्तारै ल्याउँछन्, बिस्तारै आनन्दले आफूले भनेअनुसार हुन्छ नि त।
त्यही अब फेरि अब उतादेखि हावा आउनु पऱ्यो, फेरि यहाँदेखि जाँदा त्यो अलि एम्बुलेन्समा जानुपर्छ कि।
पाँच कति 5,000, 6,000, 6,000मा आउँछ। ओके, ल ल ल, बधाई छ तिमीलाई फेरि। यो म्याचिङ खतरा हो।
कहाँबाट?
जहाँ काम गर्छ, जहाँ काम गर्दाखेरि साउको त्यो साउको छोरी नै उडाएर लैजायो।
कहाँबाट?
बुटवलबाट बुटवलको केटा हो।
कहाँबाट?
यहाँ सुन काम गर्छ क्या।
जीवनको गाथा हो यो। लजिस्टिक सेन्टर हामी कहाँ झर्छौँ भने लजिस्टिक सेन्टरमा झर्छौँ।
जति चुरा बनाउँछ नि सुनको, त्यही मान्छे हो सुनको चुरा बनाउने। अरू कारिगर छैन यहाँ सुनको चुरा बनाउने। पहिला पहिला त्यो सुनको चुरा बनाउँथ्यो नि सुनारहरूले, सबै बाहिरबाट आउँथ्यो।
के गरी झरेको होला हौ यो?
अहिले यो आयो, यो आएपछि सुनमा कम फाइदा आएन।
यतै झर्दैन काम।
एक तोला सुन बनाएको यिनीहरूले कारिगरले अनि कति कति पर्सेन्ट हान्थ्यो कि, एक तोलाको 11,500 एक दिनमा।
के ठाउँ हो यो?
एक
फेरि त्यसको एक तोलाको बनायो भने जति बढी भयो नि सुन, जति सुन बढी भयो नि त्यो एकदम छिटो काम हुन्छ। जति सानो सुन भयो नि टाइम लाग्ने भयो।
टाइम लाग्ने भयो त अनि।
जति बढी भयो एकदम फाइटर। एक दिनमा एक तोलाको सुन भयो भने भाइ दुई तिन जोर, चार पाँच जोर बनाइदिन्छु भन्ने भन्छ। गोर्खालीको काम यहीले गर्छ, सिमटालीको काम यही। म यहाँ जति छन् नि नौवटाको 10वटा खान सुन गर्ने कुरा यहीले हो। इन्डिया नजाने कि पछि इन्डिया।
चलाउनु भयो, खटै गएर रातभरि खट्नु, सोझो भएर हुँदैन।
टाइम भयो गर्ने हो।
बरु
नेपाली भिसा त लाउनु पऱ्यो त्यहाँ।
लाउनु पऱ्यो। त्यो खगिरसँग कुरा गरौँ न, खगिरसँग कुरा गर्नु।
किन गरेको थिएँ, पासपोर्ट आएछ, 7:30 हुन्छ, 7:30 हुन्छ।
कति स्योर हुन्छ अरे इन्टरभ्यू?
इन्टरभ्यू दिन जानु
इन्टरभ्यूमा फेरि इन्टरभ्यू भएर फेरि भएन भने पनि खत्तम हुन्छ।
केही
बाजेलाई यो मगाइदिउँ जस्तो लाग्यो।
त्यो पेरेन्ट छ त, पेरेन्टको तल दाइ पेरेन्ट थियो कि उसको भाइको बुढी पनि जानु लाग्यो नि त, गणेश भाइ गणेश।
को
के चाहिँ गणेशको बुढी जान ला अरे भनेर कसले भनेको थियो? गणेशको भनेको त्यो गणेश भनेको त ऊ होइन र?
त्यो दाइ, त्यो भाइ भएको यो दाइ भएको यसको भाइ क्या, आफ्नै मोटो मोटो थियो होइन। त्यो अर्को वाइमा थियो होइन, ऊ मलेसिया छ बुढा गणेश।
गणेश त त्यो गणेश त उहाँ इन्डिया छ त, त्यो ओहोरको ओहोर गणेश।
को गणेश होइन, अर्को नै अर्को यहाँनिर उकै जेठा पेरेम छ त्यहाँतिर अर्को उसको भाइ क्या, दाइको कान्छो छोरो जेठो यो भएको यहाँतिर घरले।
प्रेम के हाम्रो घरदेखि उता छ त, केशर अङ्कलको दाईको
ए अँ, तिनीहरू पनि जान लाग्छन्, तिनीहरू जान
ऊ त मलेसिया छ, बुढी जान लाग्छ अरे। त्यो छिमेकीले बात कन्ट्याक्ट गरेर जान लाग्यो।
हो जस्तो लाग्यो मलाई।
अहिले 4-5 दिन खोला छ अब
कुन ठाउँको लागि रहेछ?
त्यो रोमनी
ए तिनीहरू त्यहाँबाट खगीलाई थाहा होला क्या, त्यहाँबाट चाहिँ त्यो तिनीहरूको होटलबाट मान्छेहरू चाहिँ कुन मेन पावरबाट पठाउँदो रहेछ, भक्का भक पठाएको छ यार।
बुलबुलबाट धेरै यो माथि मनोज यिनको बुलबुलबाट रहेछ, बुलबुल मेन पावरबाट।
अँ के
ग्लोबल मेलमा त म गएर पुरा त्यहाँ कुरा गरेर आएको छु। चक्रपथबाट ठ्याक्कै 5 फिटपट्टि छ
के भयो
त्यहाँ। धेरै कुरा गरेँ मैले, स्योर हुन्छ भन्दै तिनीहरूले, स्योर हुन्छ तर इन्टरभ्यूमा चाहिँ पास हुनु पऱ्यो भने।
तिनीहरूले मान्छे भक्का भक पठाइरहेछन् यार,
हुन्छ। अर्को के भन्ने नेपालबाट पनि गएको थियो।
मान्छे टन्नै गएछन् क्या तिनीहरू नि।
त्यो त हेऱ्यो।
अल्छे के अरे अल्छेली हो के भन्ने छ कि
ड्यामेज म्यानेजमेन्ट भन्ने सिस्टमहरू यो नेपालबाट पनि गएको थियो। कुनै दिन भन्दै 9 महिनामा पठाउँछु तैँले भनेको थिएँ, 9 महिनामै गयो। टाइम त्योभन्दा पहिला हुन सक्छ भयो भने राम्रो हो, न त्यो 8-9 महिना, 9 महिना 10 महिना लाग्छ भन्थ्यो पहिले।
के भन्छ
त्यस्तो भनिदिएको ढुक्क म त्यही हिसाबले हुन्छ गइरहेको थिएँ।
कति किल गर्यो अघि? कति किल भन? एउटा आइसकेको छ 10 किल।
नेपालबाट थियो
आमामा 10 किल पनि हुन्छ र यहाँ फेरि योमा
दलेको मलाई भएर लाग्छ।
त्यो कुरा हो यार। तिमीलाई अब म गेम खेल्न आउने बेला म मेसेज गर्छु, झ्याप्पै हेरे है, बिजी नभए भने आए।
गङ्गामाल हस्पिटल
तर यो सेटिङ मिलाउने चाहिँ के गर्ने यार, म त ठ्याक्कै छैन।
माथि वन्दनाको त्यो वन्दनाको दिदी हो क्या, दिदी माया भन्ने उसको गएको, उसको बुढो पनि गएको रहेछ रोमने। उसले पनि म मेरो दाइ चाहिँ त्यहाँ गर्दैछु भनेको थियो। त्यहाँ पर आइतबार दिनु कहिले 1 लाख हुन्छ अरे, 7.5 भन्दै थियो।
दिनेश।
Don't give up. Your teammates can still recall you.
यस्तो हुन्छ कति पनि नमिलेर खेल्ने भने
आज कति बजी गेम छ ओ बेटा? आज कति बजी गेम छ? फाइनल छ ओलम्पिकको।
उसको
ओलम्पिक फ्रान्स र उसको कति बजी छ?
नेपालले के जित्यो र?
नेपालले कहाँ जित्छ यार? त्यो काँस्य रजतसम्म पनि पुग्दैन। त्यही खगीलाई गर्नु होला है,
ल। त्यो आइतबार
खगीलाई आइतबार सोमबारतिर
आइतबार हुनुभयो त्यसलाई पनि उहाँले
तपाईँले गर्नु होला। आइतबार खगी नम्बर छ, खगी नम्बर छ नि,
छ।
खगी नम्बर छ, खगीलाई भने त्यहाँ गएर तिनवटा पाँच झिकाइदिएर
तपाईँले जित्यो भने।
तिनजनाको चाहिँ।
दाजु के हो के? तपाईँ एकचोटि यो सेटिङमा जानु त, ग्राफिक्समा जानु त। ग्राफिक्समा के छ त्यहाँ? ग्राफिक्समा के के राख्नु भएको छ? अब त एचडी हटाएर यहाँ माथि स्मुथमा जानु त। स्मुथ त्यहाँ के आएछ? एक्सट्रिम गरेर ऊ गर्नु त, कलरफुल गर्नु त स्मुथमा है। स्मुथमा एक्सट्रिम कलरफुल गर्नुभयो। स्मुथ एक्सट्रिम कलरफुल गर्नुभयो होइन? अलिकति तल स्क्रोल गर्नु त। अनि त्यहाँ एउटा जेनरल सेटिङ भन्ने छ, 2x 4x, त्यसमा 2x राख्नु। अनि त्यसपछि पावर सेभिङ छ, त्यसलाई अफ गरिदिनु, त्यो डिसेबल गरिदिनु। त्यसो भए के गर्नु भने यो ब्राइटनेस छ नि, त्यसलाई 110 जति राख्नु, 110 राख्नु। अनि त्यसपछि एउटा तल अटो एडजस्ट ग्राफिक्स भन्ने छ, हो त्यसलाई डिसेबल गरिदिनु। रोक्नु है त, म हेरेर।
हेलो हेलो साथीहरू, हेलो हेलो हेलो।
गेम लगाउनु त, लगाउनु लगाउनु, अलिकति ढिलो छ क्या, 10 सेकेन्ड ढिलो छ, लगाउनु न। स्टेडियम लाउनु त एक गेम म हेर्छु। अब त एउटा एप्स हुन्छ के ऊ गर्ने, लाइभ गर्ने। तपाईँसँग दुईवटा मोबाइल छ भने होइन, तपाईँसँग दुईवटा मोबाइल छ भने होइन, त्यो एउटा मोबाइलबाट यसो चेक गर्नु, तपाईँको धेरै एचडिआरमा खेल्छ होला क्या, पुरै टल्किन्छ भने अहिले राम्रो भयो होला नि।
ऊ।
Team match, let's go.
The blue team has scored for the first time!
अहिले ठिक आएको छ क्या बुढा। एसडिआरमा खेल्दा चाहिँ पुरै टल्केर दाजु यार।
अब सुन्नुहुन्छ तपाईँ? अब सुन्नुहुन्छ क्या?
Reloading!
अहिले सुन्ने खाने मैले यो सबै बन्द गर्नुपर्छ क्या।
अब बल्ल सुन्ने क्या।
एसडिआरमा खेल्नुपर्छ, नेट गतिलो चलेको छैन होला।
आवाज हुनु पऱ्यो नि, आवाज भएको हुनु पऱ्यो।
नेटै गतिलो भएन क्या।
सुन्ने क्या अहिले सुन्ने। हुन्छ हुन्छ हुन्छ। आफू जित्नलाई पछाडि गर्नुपर्छ। पोसाकै फोन गर्नुपर्छ क्या हो। आज घुमघर त सक्दिनँ पर्छ क्या है।
No mercy! Cover me! Killing spree for the blue team!
Enemy कहाँबाट पछाडि छिरिसकेको छ थाहै छैन।
Reloading! The red team is in the lead. Cover me! Nice shot! Reloading!
कस्तो यो झन् अघि ढिला बनाइदियो क्या यार। एचडीमै खेल्नुपर्छ। अच्छा म त खेल्दिनँ यो ग्राफिक्स। किन झमझम झमझम गरेको रहेछ त?
Great, you're about to win.
The blue team is about to win. Half of the match is over, and the blue is in the lead. No mercy! Reloading!
Red team victory.
नेटको कारणले पनि होला क्या, अभि रेन्डर चल्यो धेरै।
रेन्डर चल्यो। ए दाजु, यो ठुलो इभेन्ट लगाएको। रेन्डर चल्यो भन्नुहुन्छ। दाजु, खेल्ने सेटिङै त्यही हो त। तपाईँले एचडिआरमा खेल्दाखेरि तपाईँको पुरै हामीले गेम हेर्दा पुरै ऊ आउँछ कि चल्दिन्छ। साउन्ड आउने सबै झार्ने नै हो।
अहिले चाहिँ ठिक भयो यार। रेन्डर भएर हैरान यार। आमामा, एनिमीको मेला होला यहाँ। ए खतरा हान्दै यार तोरीहरूले। यहाँ झर्छ त। यहाँ पनि होला रन्ने। आमामा, यहाँ पनि टन्नै छ त।
मजासँग बस्ने क्या, टक्क क्याम्प गरेर बस्ने हो। क्याम्प गर्ने मान्छे बस्दो रहेछ क्या। है।
एक मिनट भाइ, सोध्छु फोन गरेर।
Help!
ए यार, यो यहाँ क्याम्पिङ गरेर बसेको रहेछ।
भाइ क्या फेरि।
अब यार कहाँ कहाँ क्याम्पिङ गर्छन् हो मुर्दारहरू।
Don't give up. Your teammates can still recall you.
त्यो छ। एउटा किल हान्न पाएन क्या अब यार। अभिले त एउटा किल हानेछ कमसेकम। कहाँबाट हान्छ, कहाँबाट हान्छ।
भाइ रिकल दिने चल्ने भाइ। अरे यो त्यस्तै खानु पाइन्छ भाइ। एटेक तुम्हारे पास है क्या? नम्बर 2 एटेक है क्या भाइ? मेरे पास क्या?
गेमिङ पाल्दैन मर्छ।
Help!
अरे ये तो भाइ एटेक है क्या नम्बर 2?
मान्छे भएर त्यसरी।
Thank you.
तपाईँलाई रिकल पनि दिँदै हुन्छ। हजुर। किन नखेल्ने हो? रिकल भइहाल्छ त अनि तपाईँ।